हेलो साथीहरू, नमस्ते। सन्चै हुनुहुन्छ साथीहरू? Welcome छ है मेरो युट्युब च्यानलमा साथीहरू। अनि साथीहरू तपाईहरुलाई सन्चै छ? मलाई त सन्चै छ साथीहरू। अनि आज चाहिँ म डल्ले खुर्सानीको भिडियो लिएर आउन लागेको छु। अनि आज चाहिँ यो डल्ले खुर्सानीको नि साथीहरू तेस्रो पुस्ता काट्न भनेर चाहिँ लागेको हैन। यो तेस्रो पुस्ता चाहिँ काट्ने नकाट्ने विषयमा चाहिँ साथीहरू हजुरहरूलाई म भन्न नै पर्छ है, किनभने यसको अवस्था हेरी अब यसको तेस्रो पुस्ता काट्ने नकाट्ने चाहिँ यसको अवस्था हेरी चाहिँ काट्नुपर्छ साथीहरू। अब किनभने अब यो तेस्रो पुस्ता चाहिँ काट्ने अवस्था मैले देखिनँ साथीहरू, किनकि यो हाम्रो कति पनि फुलहरू चाहिँ मजाले फुल्न लागिरहेको छ क्या। अब तेस्रो पुस्ता काट्दा त यो फुलहरू त जम्मै नष्ट हुन्छ, नष्ट भएपछि हामीले चाहिँ के खाने त? अब अर्को पुस्ता पनि राम्रो निसिन्छ निसिँदैन हैन। त्यही भएर हामीले चाहिँ आज यो तेस्रो पुस्ता नकाटेर हामीले चाहिँ यहाँ भएको अनावश्यक हाँगाहरू अनि अनावश्यक पातहरू चाहिँ हटाउने छु साथीहरू। अब चाहिँ लागौँ है। अनि हेर्नुहोस् है साथीहरू, आज म चाहिँ यो कालो खुर्सानी ल्याएर कोचिदिएको थियो हैन। अनि त्यो निकालेपछि र यहाँ त्यसमा सिफ्ट गरिदिएपछि चाहिँ बल्ल यो चाहिँ कस्तो राम्रो भएर चाहिँ यी फल फल्न लागिरहेछ कि हेर्नु न। यसको पनि दोस्रो पुस्ताहरू काटिदिन्छु भनेको थिएँ, प्रुनिङ गरिदिन्छु भनेको थिएँ, तर परेन कि। अब होस्, यो नै अब झाँगेरै आएको छ। त्यही भएर यसको चाहिँ यो डल्ले खुर्सानीको हेरकेर चाहिँ असाध्यै चाहिन्छ है साथीहरू। यसलाई रोग लागेको छ कि पातहरूमा यस्तो पछाडि के हुन्छ त, पछाडि यो लाइकिरा छ भने यो पछाडि हुन्छ कि, अनि त्यो पछाडि भएकोहरू पनि हट्छ नि त। यो पातहरू हटाइसकेपछि चाहिँ यो चाहिँ पुरानो पातले चाहिँ प्रोटिन पनि खाइदिन्छ, अनि यसलाई एकदम ऊ पनि हुन्छ। यो पातहरू चाहिँ सबै हटाइदिनुपर्छ मजाले। पातहरू त पहिला पनि हटाएको हो, अब फेरि पनि हटाउनुपर्छ यो। अब यो जमिनको कति सतह माथि साथीहरू हामीले यो डल्ले खुर्सानी फलाएर खाँदैछौँ के साथीहरू। यो जमिन त होइन, हामीले हेरकेर त गर्नै पर्छ। जमिनमा त कति हेरकेर गर्नुपर्छ भनेदेखि यहाँ त माथि हो, छतमाथि कौसीमा डल्ले खुर्सानी हेर्नु न कति मजाले फलाउँछ। यो जमिनको भन्दा राम्रो फलाइरहेछ के मान्छेहरूले, यो जमिनको भन्दा नि राम्रो फलाउँछ कि। जमिनमा बरु हरेक समस्या हुन्छ, यहाँ चाहिँ त्यति समस्या हुँदैन। आउँछ आउनु त, यो तल तलको तिनवटा बोट मात्रै राखेको होइन। त्यसपछि यो हेर्नु न यस्तो राम्रो मुनाहरू आइरहेको छ, किन काट्नु होइन। तेस्रो पुस्ता काट्ने, तेस्रो पुस्तालाई चाहिँ अवस्था हेरेर काट्ने कि साथीहरू, यति कुरा जान्नु। अब पहिला पहिला मान्छेले पहिलो पुस्ता त काट्ने थिएन होइन, त्यही भएर अग्लो हुने, अनि एकदमै अग्लो भएपछि त एउटा मात्रै हाँगा हुन्छ नि त, अनि डङडङ डङडङ ढल्ने कि धेरै पछि त। यो अनावश्यक पातको पछाडि चाहिँ के हुन्छ, किराहरू बस्ने गर्छ कि यो पात हटाइदिएर रोग पनि कम लाग्छ कि। किन हटाउनु पर्छ यो पात भन्ने विषयमा चाहिँ हजुरहरूलाई चाहिँ जानकारी गराउन लागेको साथीहरू। अब यो कलर रड चाहिँ धेरै सुक्खा भयो भने नि कलर रड आउने रहेछ कि। अब यसलाई यसो हुन्छ कि यसलाई एकदमै पानी कम धेरै दियो भने पनि जरा कुहिने हुन्छ, नदिउँ भने पनि कलर रडको रोग लाग्छ है। यो गाह्रो छ नि, त्यही भएर त फेमस डल्ले खुर्सानी भनेको त्यसै होइन हजुर। यो एकदमै मिठो पनि कति मिठो हुन्छ। डल्ले खुर्सानी लभरहरूलाई सोध्नुपर्छ। ओहो, मेरो घरमा छ नि डल्ले खुर्सानीको लभरहरू, मैले त्यो खुर्सानीको, डल्ले खुर्सानीको रेसिपी बनाएको थिएँ है, एकदमै मिठो कि त्यो। मेरो छोरोले त हात सुँगेर बस्छु, साह्रै मिठो भएको भन्दै थियो, यस्तो मिठो भएको छ अरे कि। यो अनावश्यक पात हो नि त यो त, ठुल्ठुलो के, हेर्नु त कति धेरै छ। यस्तो पातले त फल सानो हुने अनि फल ठुलो लाग्न नदिने त्यस्तो गर्छ कि। अब यो हेर्नु, छाँटेर चटक्क बनाएपछि त के हो त, यसलाई पनि स्याङ्ग भयो नि त, स्याङ्ग भयो, किरा किरी पनि नलाग्ने भयो, माटोहरू पनि नलाग्ने भयो। यस्तो अब चाहिँ मलहरू नदिउँ होला जस्तो लाग्छ। अब मल दिने भनेको फर्टिलाइजरहरू के, यसलाई फर्टिलाइजरमा नि मैले चाहिँ के दिन्छु भनेदेखि चौलनी, अनि त्यसपछि ल यसलाई त यी कुकुरले यहीँ आएर मुत्न खोजेछ कि के गरेछ है, यस्तो हुने हुने नहुने कुरो पाल्नुपर्छ हाम्रो घरमा। कुकुर त राम्रो हो, अब बुढो भयो बिचरा, माया लाग्छ। अब के गर्नु, कति उपचार त मैले गरेको छु त्यसलाई, उसले डक्टरले पनि सक्दैन थियो होला त्यसको उपचार। उपचार गरे पनि धेरै पैसा लाग्थ्यो र धेरै निको हुनलाई टाइम लाग्थ्यो कि त्यसलाई। जस्तो स्किन रोग लागेको थियो, मैले त्यसलाई त्यो विषयलाई नजाउँ होला होइन, त्यस्तो हो कि एउटा कुरा गर्दा अर्को कुरा आउँछ, यस्तै हो। यी डल्ले खुर्सानीको काँटछाँट चाहिँ यसरी गर्नुपर्छ कि साथीहरू। तल तलको मुन्टाहरू चाहिँ अब राख्ने नराख्ने आफ्नै हो। अब यसलाई आवश्यक छ भनेपछि राख्ने, आवश्यक छैन भनेपछि नराख्ने, त्यही हो। तलको यो सानो सानो मुनाहरूले पनि यसलाई उ गर्छ, यसलाई काटिदिने। हामी त पहिला पहिला डल्ले खुर्सानी त यति लगाउँथ्यौँ कि कति छ हेर्नुहोस्, त्यो मान्छेभन्दा अग्लो, मैले भनिनँ एकदम ठुलो हुन्छ यसको बेर्ना, यो बेर्ना ठुलो हुन्छ। कसो तिनवटा गएको छ होइन। अब यसलाई तल र तलको हाँगाहरू राख्यो भने हुन्छ कि, अनावश्यक पातहरू हटाइदिउँ। कसले हो त यसको मुना पनि एकदमै मिठो पो हुन्छ त सागको रूपमा खाँदाखेरि भन्दै थियो। अब यसको त ऊ खानुपर्छ नि भन्दै थियो कि। ल सँगै पारिदिए, हल्का शीतल भयो होला। अब यसको जराहरू चाहिँ चलाउनु हुँदैन के, अब जरा चलाउनु नि होइन, सब पातहरू सबै हट्यो। हेर्नु कति राम्रो हुन्छ है। अब काटछाट गर्दा पनि कस्तो राम्रो हुन्छ के, बिरुवा पनि एकदमै मान्छेको कपाल तिर्का पारेर काटे जस्तो के, केटा मान्छेको कपाल राम्रोसँग काट्यो भने कति राम्रो देख्छ, त्यस्तै त हो नि यो बिरुवालाई पनि। ल चटक्क देखियो। अब यिनीहरूलाई धेरै घाम हुँदैन, यता राख्नुपर्छ, यता राख्ने भन्दा पनि यहाँ। अब यो यसलाई पनि काटछाट गरिदिन्छु। हेर्नु यसको कस्तो राम्रो, यति मिठो छ यो, यसको स्वादको छुट्टै छ यो, धेरै पिरो पनि हुँदैन, मिठो पनि हुने होइन। यो कालो खुर्सानी लाउन त म त कहिले छोड्दिनँ के, यस्तो मिठो हुन्छ कि बाबा, दामी स्वादको हुन्छ त यो, एकदमै मिठो। यसको पनि यो सबै काटिदियो भने चाहिँ यो यसलाई पनि रोग लाग्छ नि, यो रोग लागिसक्यो जस्तो छ कि पात होइन रहेछ, किनभने यो स्याहार गर्दाखेरि यता छ्याक्कल छ्याक्कल हुन्छ है, त्यही भएर पनि यो तल तलको हाँगाहरू काटिदिनुपर्छ। यिनीहरूलाई चाहिँ अब मैले छुट्टै त्यो चामलको चौलानी राखिदिन्छु। धेरै सुकेपछि यो फेरि दिनकै राख्नु नि हुँदैन, जरा कुहिएर मर्नु सक्छ। यत्रो स्याहार गऱ्यो, यत्रो गऱ्यो, अब मऱ्यो भने त अनि हिस्सा बुढी खिस्सा दाँत हो न बेर लाउनु। हेर्नु है साथी, कस्तो राम्रो छ। अनि कालो खुर्सानी यस्तो दामी लाग्छ, मिठो पनि क्या, जसले पनि खान मिल्ने। यो चाहिँ धेरै हावा हुन्छ होइन, यो चाहिँ धेरै हावा हुन्छ। यो डल्ले खुर्सानी हुँदैन। कति मिनटको भयो?
11।
11। ल अब यसलाई चाहिँ साथीहरू यस्तो राम्रो चक्क भएन त साथीहरू, हेर्नुहोस् है, राम्रोसँग हेर्नु होला। अनि यसको कलर रट लाग्यो भने चाहिँ के हुन्छ, यी यस्तो डाँठ चाहिँ डाँठ निलो हुँदै जाने। तर यो चाहिँ होइन होला जस्तो लाग्यो मलाई, किनभने कलर रटको चाहिँ यो तलैबाट निलो डाँठ भएर आउँछ। त्यो भयो भने चाहिँ कुनै उपचारै छैन यसको। अनि त्यो चाहिँ किन लाग्छ त, त्यो कलर रट किन लाग्छ भनेदेखि यो हामीले सुक्खा राख्यो भने पनि कलर रट लाग्छ होइन। अनि हामीले यो धेरै पानी हाल्यो भने पनि कलर रट लाग्छ होइन। त्यस्तै हो, पानी हाले जरा कुहिन्छ, अनि जरा कुहिँदै गएपछि के भयो त, यो ऊहरू रडहरू के भन्छ, यो डन्डीहरू चाहिँ सुक्दै जाने अनि कुहिँदै जाने गर्दाखेरि उसको कलरहरू नेक्स्ट कलर हुँदै जान्छ कि, यो ओरिजिनल कलर हुँदैन, नेक्स्ट कलर हुँदै जान्छ। हस् त साथीहरू, आज मेरो यो भिडियोहरू, यो मैले भनेको कुराहरू हजुरहरूलाई के कस्तो लाग्छ है, कमेन्ट बक्समा चाहिँ लेखिदिनु होला। यो भनेर चाहिँ मैले चाहिँ आज यो भिडियो चाहिँ छोटो नै बनाएँ साथीहरू। मैले यसलाई चाहिँ अरू आवश्यक चाहिँ केही पनि देखिनँ। मलहरू त मैले दोस्रोचोटि नै हालेको हो, फर्स्टचोटि नै हालेको हो। यसलाई चाहिँ स्याहार सुसार चाहिँ अब चाहिँ फर्टिलाइजरहरू बढी हाल्नुपर्छ, अरू मलले सहँदैन होइन। कुखुराको मल पनि राम्रो हुँदैन होइन, यसलाई कुखुराको मलले पनि जलाइदिन्छ। धेरै केयर गर्नुपर्छ नि यसलाई त, कुन मल सुट हुन्छ, कुन मल सुट हुँदैन होइन। हामीले जानकारी चाहिँ पुरै बिरुवाको विषयमा चाहिँ धेरै हुनुपर्छ क्या। हिजो एकजना साथीले चाहिँ गाईको मल हालेको भनेर चाहिँ जिरेनियममा हालिराख्नु भएको थियो। किनभने त्यो गाईको मल चाहिँ जिरेनियममा कहिले पनि नहाल्नु होला, खोङ्ले किराले चाहिँ नष्ट नै पार्छ कि, खोङ्ले किरा लाग्छ। अनि त्यो उसलाई चाहिँ त्यो, ओहो यो रातो कमिला पो लागेछ हौ, के भयो, रातो कमिला आएपछि त बर्बादै गर्छ भने। अनि त्यो उसमा जिरेनियममा चाहिँ कहिले पनि हामीले चाहिँ गाईको मल हाल्नुहुन्न है साथीहरू। यो जानकारी भएन भने हामीले राम्रो बिरुवाहरू पनि मार्न सक्छ कि थाहा नभएर। त्यो हुन त तपाईँलाई त्यो अनुभव आगुनु होला, प्रागुनु होला, तर त्यो हुनु भन्दाखेरि मैले अहिले भनिदिएको छु हजुरहरूले चाहिँ त्यो गाईको मल चाहिँ जिरेनियमको फुलहरूमा चाहिँ हाल्नु हुँदैन है। मैले प्राय हाल्दिनँ नि तल चाहिँ, यो उसको मल चाहिँ हो, गाईको मल चाहिँ हाल्नु हुँदैन। हस् त साथीहरू, आजलाई यति नै है साथीहरू। के मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला। अनि मैले भनेको कुराहरूलाई चाहिँ तपाईँहरूले क्रिया प्रतिक्रिया दिनुहोला। म त्यसको प्रतीक्षामा बसिरहन्छु साथीहरू। आजलाई यति नै। Have a nice day साथीहरू। Bye bye.